समय लिन सक्नुहुनेछ।
Thank you, thank you so much. Shalom, जय मसीह सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। Thank you so much Susmita, wonderful है ओपनिङ प्रेयर गर्नुभयो, एकदमै शक्तिशाली अनि माथिका कुराहरू खोज्ने कुरा हो, एकदमै prophetic. Hallelujah, praise the Lord है। अनि म विशेष धन्यवाद मेरो पास्टर डेभिड दाजुलाई दिन चाहन्छु, अनि उहाँले फेरि यो समय अनि मौका दिनुभयो। पास्टर इभान रोबर्ट, welcome है, सालोम भन्न चाहन्छु। Thank you. मलाई कस्तो मेरो बाबा जस्तै लाग्छ। Thank you so much. अनि त्यसै गरेर सुनिल अनि मन्जुको टिमलाई पनि धन्यवाद, एकदमै शक्तिशाली वर्सिप गर्नुभयो। अनि साँच्चै नै हामीले चाहिँ पवित्र आत्माको तृष्णा गर्नुपर्छ भन्ने कुरा है हामीले वर्सिपबाट बुझिसकेका छौँ। हालेलुया। अनि हामी सुस्मिता नानुले वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। Thank you so much है। हुन्छ, सबैलाई म स्वागत भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनाले मलाई हप्ताभरि प्रार्थनामा कभर गर्नुभएको छ अनि मैले त्यो महसुस गरेको छु। हालेलुया, प्रेज the lord. तपाईँहरूको प्रार्थना नभएको भए यसरी हरेक हप्तामा परमेश्वरको गहिरो गहिरो रहस्यका कुराहरू लिएर म यसरी आउन सक्दिनँ थिएँ होला है। तपाईँहरू यति धेरै प्रेम गर्नुहुन्छ है, अनि मेरो लागि यो बेथानिया हो। हालेलुया है। येशू पनि बेथलेममा जन्मिनु भयो, तर उहाँ बेथानिया जान मन पराउनु भयो। हालेलुया। अनि मेरो लागि यो ठाउँ चाहिँ बेथानिया हो। हामी सबै इसाईहरूले आफ्नो आफ्नो एउटा बेथानिया चाहिँ बनाउनु पर्ने रहेछ। Praise the Lord. परमेश्वरलाई पनि यो कुराको महिमा हुन्छ। म छोटो प्रार्थना गर्छु र परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। सबैजनाले आँखा बन्द गरौँ। आजको वचन एकदमै शक्तिशाली छ र प्रभु स्वयं यो मण्डलीसँग बोल्न चाहनु भएको छ। हालेलुया, हालेलुया। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद भन्छु, हृदयको अन्तस्करणदेखि धन्यवाद येशू राजा। अनि यो हप्ताभरि तपाईँले धेरै दर्शनमा प्रभु प्रकाशमा मसँग बोल्नुभयो र मेरो मण्डलीलाई यो वचनको खाँचो छ, तैँले सिका भनेर मसँग बोल्नुभयो। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद भन्छु प्रभु, धन्यवाद येशू। अनि साँच्चै नै पहिलो यूहन्ना 4:20 वचन तपाईँले प्रार्थनामा दिनुभयो अनि त्यसमा यस्तो लेखेको छ, जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो भनेर भन्नुभएको छ। किनभने आफ्नो देख्ने भाइलाई प्रेम नगर्नेले नदेख्ने परमेश्वरलाई प्रेम गर्न सक्दैन भन्नुभएको छ। प्रभु, तपाईँको वचन साँच्चै नै शक्तिशाली छ, क्रियाशील छ प्रभु। अनि आजको वचनको भागमा तपाईँ विराजमान हुनुभएको होस् प्रभु। सुन्नेहरूको जीवनलाई रूपान्तरण गर्नुहोस् प्रभु। यो वचनबाट तपाईँले मेरो जीवन रूपान्तरण गर्नुभएको छ प्रभु। मलाई अहिले छुट्टै व्यक्ति तपाईँले बनाउनु भएको छ। मलाई विश्वास छ यहाँ आउनुभएको प्रत्येकको जीवन तपाईँले रूपान्तरण गर्नुहुनेछ सुरुदेखि अन्तिमसम्म। पवित्र आत्मा, पिता अनि येशू प्रभु, म तपाईँहरू सबैलाई बेवाकाश भन्छु, स्वागत भन्छु। तपाईँ स्वयं विराजमान भएर मबाट बोल्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. मैले आज पनि पावर पोइन्ट ल्याएको छैन। अस्तिको शनिबार चाहिँ म एउटा दिदीको घरमा गएको थिएँ बोलाउनु भएर। अनि त्यो घरमा चाहिँ तल बालमा बस्नुहुने रहेछ एउटा बहिनी, अनि भर्खरको बहिनी, सानी फुच्ची, यत्रो पातलो जिउ, अनि उहाँको 9 वर्ष, 8-9 वर्षको छोरो अनि 5-6 वर्षको छोरी है, दुईजना रहेछ। अनि बाबुहरूको नानीहरूको ड्याडी खोइ त भनेर सोधेँ मैले। अनि उहाँले फोटोमा देखाउँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ। हालेलुया। सो एउटा सानो भर्खरको केटीले होइन दुई दुईजना बच्चाहरू हेरेर होइन काठमाडौँ सहरमा कसरी बस्नुभयो होला। मलाई चाहिँ एकदमै उहाँको फिक्री लाग्यो कि। अनि त्यतिखेर त मैले उहाँलाई केही पनि भनिनँ। अनि घर आएर अनि प्रार्थना गर्दै थिएँ त्यो नानुको लागि, प्रभु उहाँको जीवनको बारेमा मलाई देखाउनुहोस् होइन, मलाई बताउनुहोस् भनेर म प्रार्थना गर्दै थिएँ। अनि प्रभुले मलाई दर्शनमा देखाउनु भयो एउटा कुरा। अनि त्यो चाहिँ हाम्रो मण्डलीको लागि पनि एकदमै खाँचो रहेछ अहिलेको समयमा है। अनि त्यो कुरा चाहिँ के हो भने म चाहिँ बोट बिरुवाहरू पाउने नर्सरीमा चाहिँ म गएको थिएँ। मैले सपनामा मलाई देखाउनु भयो परमेश्वरले त्यो बहिनीको जीवनको बारेमा। अनि त्यो नर्सरीमा जाँदै गर्दाखेरि त्यहाँ एकदमै सानो सानो पोली ब्यागहरूमा होइन अब त्यो बोट बिरुवाहरू टन्नै थियो, टन्नै थियो। अनि एउटा प्लास्टिकले चाहिँ ढाकेको थियो। अनि जब म त्यहाँ गएँ अनि त्यो मान्छेले चाहिँ मलाई देखाउनको लागि अनि त्यो प्लास्टिक जब उघार्यो होइन, अनि मैले हेरेँ, त्यो त पोली ब्यागमा नै त्यो प्लान्टहरू, त्यो बिरुवाहरू एकदमै ओइलाउन लागेको, सुकेको जस्तो के। खासमा भन्ने हो भने नर्सरीमा हामी जान्छौँ भने त्यहाँ सुकेको बोट बिरुवाहरू हामी बिरलै हेर्न पाउँछौँ कि, एकदमै हराभरा ताजा हुनुपर्ने होइन, तर एकदमै सुकेको जस्तो अनि एकदमै मुर्झाएको होइन। अनि मैले आमा नि त यो के भएको यो बोट बिरुवाहरू भनेर मैले प्रश्न गर्दै थिएँ त्यो मानिसलाई। अनि म झसङ्ग बिउजेँ अनि मैले बुझेँ कि त्यो नानुको जीवन होइन, एकदमै सानो उमेरमा विवाह भएको अनि दुईवटा दुईवटा बच्चाहरू हेर्न परेको होइन, अनि आफू एक्लै, कोही छैन होइन, श्रीमान पनि बाहिर भनेपछि उहाँको वैवाहिक जीवन जुन छ होइन, परमेश्वरले चाहिँ मलाई देखाउन खोज्नु भएको रहेछ। त्यो वैवाहिक जीवन एकदमै ओइलाउन लागेको होइन, अनि त्यो भनौँ न अब उहाँको विवाहले चाहिँ अन्तिम सास लिइरहेको जस्तो। अनि मलाई कस्तो पिर लागेको त्यो नानुको है, मलाई चाहिँ त्यस्तो गरेर देखाउनुहुन्छ कि परमेश्वरले। अनि मण्डलीमा पनि होइन हामी हेऱ्यौँ भने यहाँ श्रीमान श्रीमतीहरू धेरैजना हुनुहुन्छ होइन, 109जना हामी अहिले छौँ। अनि अहिलेको समयमा चाहिँ तिमीले चाहिँ विवाहको बारेमा चाहिँ वचन चाहिँ बाँड्नुपर्छ होइन। अनि मेरो विवाहलाई पनि होइन परमेश्वरले यस्तोसँग हेरविचार गर्नुभयो। अनि मलाई मेरो विवाहसँग सम्बन्धित जुन जुन वचनले चाहिँ परमेश्वरले मलाई उत्साह दिनुभयो र मेरो जीवन रूपान्तरण भयो होइन। अनि मैले चाहिँ त्यही वचनहरू चाहिँ मैले तपाईँहरूको माझमा राख्ने आज विचार गरेँ, किनभने परमप्रभुले नै मलाई त्यो दर्शनमा देखाउनु भयो होइन। अनि त्यो एकदमै यो दुई तिनवटा मात्रै वचनहरू म भन्छु यहाँ, अनि तर त्यो वचनले चाहिँ मेरो अनि अरू विश्वासीहरू जो जो म कहाँ प्रार्थना माग्न आउनुभयो उहाँहरूको जीवन चाहिँ रूपान्तरण भएको छ। हालेलुया, प्रेज the lord है। तपाईँहरू सबैजनालाई थाहा छ होला होइन, मेरो चाहिँ विवाह भएको 25 वर्ष भइसक्यो। अनि मेरो विवाह चाहिँ एकदमै प्योर अरेन्ज म्यारेज हो है, अनि एरेन्ज म्यारेज हो, अनि 25 वर्ष भयो। तर जब मेरो विवाह भयो, माघी विवाह भयो, अनि एकदमै धुमधामसँग विवाह भएको हो। अनि विवाह भएपछि म काठमाडौँ आएँ, अनि त्यस पछाडि चाहिँ म बिरामी भएर अनि प्रभुलाई पाएको हुँ। अनि मैले प्रभुलाई पाएको पनि अहिले 12 वर्ष भयो होइन, मण्डली जान थालेको। अनि जब मैले प्रभुलाई पाएँ अनि बत्तिसमा लिएँ होइन, अनि हाम्रो मण्डलीमा चाहिँ वैवाहिक कार्यक्रम इसाईको वेले, इसाईको तरिकाले, विधि विधानले चाहिँ विवाह हुँदैछ भनेर मैले सुनेँ कि मेरो मण्डलीमा। अनि मलाई फेरि मेरो श्रीमानसँग विवाह गर्ने इच्छा भयो, किनभने 12 वर्ष अगाडि चाहिँ जुन मैले विवाह गरेको थिएँ हिन्दू परम्पराबाट गरेको थिएँ नि त होइन। अनि मलाई चाहिँ क्रिस्चियन वेबाट चाहिँ विवाह गर्न मन लाग्यो। अनि त्यो खासमा अरू नयाँ कपलहरूको लागि थियो, अनि तर नयाँ व्यक्तिहरूको लागि थियो, तर मलाई पनि विवाह गर्न मन लाग्यो। अनि मैले मेरो हस्बेन्डसँग कुरा गरेँ होइन, के गर्ने, यस्तो वैवाहिक कार्यक्रम हुँदैछ, अनि I would like to marry with you again भनेर भने कि मैले तपाईँसँग विवाह गर्न चाहन्छु। अनि he was very happy होइन। अनि त्यसपछि उहाँले पनि नयाँ लुगाहरू लिनुभयो, कोटहरू, अनि मैले पनि नयाँ साडी है सबै कुराहरू किनेँ। अनि हामी मण्डली गयौँ। अनि मण्डलीमा धेरै अरू कपलहरू पनि बस्नुभएको थियो। अनि त्यसपछि पुरानोहरूले पनि नयाँहरूले पनि त्यतिखेर चाहिँ परमेश्वरको त्यो कभनेन्टहरूलाई, करारहरूलाई घोषणा गर्दै चाहिँ हामीले फेरि विवाह गऱ्यौँ कि। अनि त्यतिखेर चाहिँ हाम्रो पास्टर तिमोथी अर्याल बाबाले चाहिँ अनि हामी कहाँ आएर चाहिँ हामी दुवैजना हात समाउनु भनेर अनि उहाँले एकदमै प्रार्थना गरिदिनु भयो। अनि हामीलाई एकअर्कालाई चाहिँ त्यो कभनेन्टहरू चाहिँ स्वीकार गर्न लाउनु भयो कि, करारहरू होइन। अब जस्तै बिरामी हुँदाखेरि पनि म तिम्रो साथ छोड्ने छैन होइन, अनि तिमीले जति पनि पछाडि भुल गल्तीहरू गरेको छौ म तिमीलाई सबै क्षमा गर्नेछु। अनि त्यो भन्दा भन्दा होइन, हामी भन्दा भन्दा दुवैजना यति भक्कानियो, यति भक्कानियो, यति रोयौँ कि होइन, जुन चाहिँ हामीले हिन्दू म्यारेजमा चाहिँ हामीले त्यो बुझेकै थिएनौँ कि कभनेन्टहरू, किनभने त्यो संस्कृतमा त्यो श्लोकहरू भन्नुभएको थियो पण्डितले, अनि हामीले त्यो संस्कृत नबुझेको कारणले हामी त्यतिखेर भक्कानिएनौँ, रोएनौँ भनौँ न होइन। तर क्रिस्चियन वेबाट विवाह हुँदाखेरि चाहिँ त्यो करार स्वीकार गर्दा गर्दै अनि हामी एकदमै इमोसनल भयौँ होइन, भावुक भएर। अनि त्यसपछि हामी एकदमै कमिटेड भयौँ कि त्यो करारहरू स्वीकार गरिसकेपछि प्रभुको सामुन्ने चाहिँ हामीले यो करारहरूलाई चाहिँ मान्यौँ होइन। अब चाहिँ हामी एकदमै समर्पित भएर हाम्रो जीवन अगाडि बढाउनुपर्छ भनेर हामीले बुझ्यौँ। हालेलुया। सो मेरो जीवनमा मेरो अनुभव अनुसार चाहिँ अब मेरो मम्मी बुवाहरूको पनि हेरेँ होइन, अनि मैले अरू फ्यामिली मेम्बरहरूको पनि हेर्दै जाँदाखेरि चाहिँ जीवनमा सबै कुराहरू चाहिँ परिवर्तन हुँदो रहेछ कि एकदमै छिटो होइन। अब बच्चाहरू सानो भर्खरै जन्मेको जस्तो लाग्छ, तुरुन्तै हुर्केर उनीहरू हामीभन्दा ठुल्ठुलो भइसक्ने कि है। मेरो बाबुले पनि मलाई मामु गरेर गर्छ कि, म नै उसको बच्चा जस्तै ट्रिट गर्छ उसले। हिजो भर्खर पाएको जस्तो लाग्छ होइन, तर ऊ हुर्किसक्यो। अनि त्यस्तो बच्चाहरू हुर्किने, अनि सबैजना आफ्नो काममा व्यस्त हुने होइन। अनि साथीहरू पनि हाम्रो जीवनमा आउँछ जान्छ कि। अनि अफिसमा काम गरिरहेको छु, अनि त्यहाँ पनि सहकर्मीहरू कोही रिटायर हुने होइन, कोही चाहिँ एक ठाउँबाट अर्को ठाउँ सरुवा हुने होइन, साथीहरू पनि आउने सहकर्मीहरू पनि आउने जाने क्रम चाहिँ निरन्तर हुँदो रहेछ होइन। अनि जीवन चाहिँ ऋतु जस्तै बदलिने रहेछ कि, एकदम छिटो छिटो क्या है, एकदम छिटो छिटो बदलिन्छ होइन। अब कहिले एकदमै मरुभूमि भएर हिँड्नुपर्ने, कहिले चाहिँ एकदमै प्रशस्ततामा परमेश्वरले डोर्याउनुहुन्छ। तर अन्तमा हेऱ्यो भने होइन, श्रीमान श्रीमती मात्रै होइन, दुईजना चाहिँ वृद्ध अवस्थामासम्म पनि सँगै हुनुहुँदो रहेछ कि, श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई। जो वृद्ध अवस्थामा हेर्दै गर्दाखेरि उनीहरूको प्रेम झनै गाढा भएको होइन, त्यस्तोहरू हामी देख्छौँ नि त हामी छिमेकमा, अनि त्यसपछि हाम्रो परिवारमा होइन। अनि त्यस कारणले चाहिँ हाम्रो विवाहलाई चाहिँ हामीले एकदमै प्राथमिकता दिनुपर्ने चाहिँ आवश्यकता रहेछ कि है, मैले सिकेको कुरा। अनि म अफिसमा काम गर्दाखेरि चाहिँ एउटा कपाल हुनुहुँदो रहेछ, अनि उहाँहरू चाहिँ बुढाबुढी विवाह गरेदेखि नै झगडा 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 होइन, एकदमै झगडा हुने, कुरा नमिल्ने। अनि दुईवटा छोरा रहेछ, अनि तिनीहरू अलिक ठुल्ठुलो हुने बित्तिकै उहाँहरू चाहिँ दुईवटा छोराहरूले दुईवटा घर बनाए, अनि त्यसपछि सेपरेट भएर बस्नु भएको रहेछ कि, एउटा छोराकोमा एउटा आमा अनि अर्को छोराकोमा बुवा, त्यसो गरेर होइन। अनि पछि चाहिँ उहाँहरूको जीवनमा के भयो भने छोराहरू पनि बाहिर होइन, आफ्नो करियरको लागि बाहिर गइसक्नु भएपछि अब बुढाबुढीहरू अब एक्लै के, दुईजना दुईवटा घरमा बुढाबुढी मात्रै होइन। अब जवान अवस्थादेखि नै छुटेर बस्नुभएको, अब बुढेसकालमा गएर मिल्न पनि गाह्रो, सँगै बस्न नि गाह्रो, अनि त्यस्तो परिस्थितिहरू पनि मैले देखेँ कि। अनि विवाह भनेको कुरा चाहिँ अब परमेश्वरले नै बनाउनु भएको हो नि त होइन। अब आदम र हव्वाको पनि हेऱ्यो भने अब मानिस एक्लो रहन उचित छैन भनेर अनि आदमकै करङ्कबाट हव्वालाई बनाउनु भयो होइन। अब त्यो म्यारेज हुने बित्तिकै, उनीहरू सँगै बस्ने बित्तिकै अब त्यहाँ के आएको छ त, वार, युद्ध। त्यो म्यारेजभन्दा अगाडि कुनै शैतानको त्यहाँ चालहरू हेर्न सक्दैनौँ, तर म्यारेज हुने बित्तिकै, विवाह हुने बित्तिकै दुष्ट दियाबलसले पनि परीक्षा ल्याएको अनि उनीहरू पतन भएको हामी देख्न सक्छौँ। हालेलुया है। त्यस कारणले चाहिँ हाम्रो विवाहलाई चाहिँ जोगाउन चाहिँ एकदमै जरुरी छ क्या, किनभने दुष्ट दियाबलसले होइन विवाह जोगिएको चाहिँ मन पराउँदैन। दुष्ट दियाबलसले आक्रमण गर्ने भनेको नि अहिलेको विवाहमा रहेछ कि, म्यारेजमा। किनभने विवाहलाई आक्रमण गर्ने बित्तिकै श्रीमान श्रीमती अलग हुन्छ, बच्चाहरूको जीवन अलग हुने, बच्चाहरूको भविष्य तहस नहस हुने होइन, पुस्तौँ पुस्तासम्म चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्ने होइन। त्यस कारणले चाहिँ दुष्ट दियाबलसले जहिले पनि म्यारेजमा नै अट्याक गर्ने रहेछ, आक्रमण गर्ने रहेछ कि है। हालेलुया। सो सिंह एकदमै त्यो दुष्ट दियाबलस सिंह जस्तै गर्जने अनि कसलाई खाउँ कसलाई भेटाउँ भनेर हिँड्छ भनेको चाहिँ त्यो म्यारेजमा पनि धेरै नै लागु हुने रहेछ है। अनि मेरो एकजना चिनेको बहिनी विश्वासी होइन, अनि एक दिन अचानक मेरो घरमा आउनुभयो कि, एकदमै टेन्सनमा, एकदमै निराशमा, एकदम हताश भएर उहाँ मेरो घरमा आउनुभयो अनि बस्नुभयो अनि रुनुभयो। अनि मैले के भयो भन्दाखेरि मलाई प्रार्थना गरिदिनु, मलाई एकदमै प्रार्थनाको खाँचो छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले के भयो भने, तर उसको बारेमा चाहिँ मलाई धेरै थाहा छ होइन, उसको अलिकति पृष्ठभूमि थाहा थियो मलाई। उनीहरूको श्रीमान श्रीमती पनि नमिल्ने होइन, कुरै नमिल्ने, अनि एकदमै झगडा परिराख्ने, अनि दुवैजना विश्वासी फेरि, तैपनि श्रीमानले जे मनमा आयो त्यही बोली पठाउने, अनि फेरि बिहा भएको वर्षौँ भएर पनि सन्तान नभएको त्यस्तो अवस्था होइन। अनि श्रीमानले फेरि केही काम नगर्ने अनि श्रीमतीले मात्र काम गर्ने होइन। अनि उहाँको घरमा जति पनि मानिसहरू प्रार्थना गर्न जानुहुन्थ्यो होइन, विश्वासी अगुवाहरूले पनि हे तिम्रो श्रीमान त कामै नलाग्ने, कमाउँदै नकमाउने, घरमै बसेर खाने, अल्छी, यस्तो उस्तो भनिदिनु हुने रहेछ कि। अनि त्यो भनेपछि अनि झन् रिस उठ्ने, अनि झन् श्रीमान त हेर्नै मन नलाग्ने, ऊ अगाडि आयो भने म यसलाई मारु कि काटु भन्ने त्यस्तो दिमागमा आइसक्यो कि, त्यस्तो भइसक्यो कि अवस्था, होइन। अनि उहाँले सबै कुराहरू सेयर गर्नुभयो मलाई, अनि मलाई कस्तो दुःख लाग्यो कि है, र विश्वासी भएर पनि होइन त्यस्तो स्ट्रगल गरिरहनु भएको, सङ्घर्ष वैवाहिक जीवनमा है, कुरा नमिलेर। हालेलुया। सो त्यतिखेर चाहिँ मलाई जुन वचनले परमेश्वरले चाहिँ मलाई उत्साह दिनुभयो होइन, अनि त्यो वचन चाहिँ मैले उहाँलाई सिकाएँ। अनि त्यो वचन चाहिँ उपदेशकको पुस्तकबाट हो प्रियहरू है। हालेलुया है। उपदेशकको पुस्तक 4:9-12 छ नि, तपाईँहरू हाइलाइट गरेर राख्नुहोस् के, यस्तो शक्तिशाली वचन छ है। यो वचनको बारेमा होइन मानिसहरूले नबुझेर होइन धेरै इसाईहरूले पनि होइन आफ्नो विवाहहरू चाहिँ तोडेको छ कि। हालेलुया। अनि मलाई यस्तो धेरै प्रार्थनाहरू आउँछ विवाहसँग सम्बन्धित नै, अनि मैले लगभग मेरो जीवनमा होइन 6-7 जनाको विवाह चाहिँ मैले जोगाइसकेको छु। अनि यो चाहिँ उपदेशककै पुस्तकबाट हो। हालेलुया है। अनि त्यसमा चाहिँ उपदेशकको पुस्तकमा यस्तो लेखिएको छ होइन, एक भन्दा दुई चाहिँ असल हो भनेर भनेको छ, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ भनेर भनेको छ होइन। अनि यदि एउटा लोट्यो भने पनि त्यसको मित्रले त्यसलाई उठाउनलाई सहायता गर्दछ भनेर भन्छ होइन। अनि त्यसपछि तर लोट्दा पनि उठाउने कोही साथी भएन भने त बिचरा भनेर भनेको छ है। अनि मैले 11लाई चाहिँ पढिनँ, 12 पढ्छु। 12मा चाहिँ एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्, तीन सुताले बाँडेको डोरी होइन चाँडै चुटिँदैन भनेर भनेको छ। ओ हालेलुया है। यहाँ चाहिँ सोलोमनले होइन एउटा सेपरेट जीवन जिउनको होइन त्यो एकदमै धेरै जोखिमहरू छ होइन। सेपरेट भएर बाँच्न चाहिँ एकदमै यो चाहिँ एकदमै डरलाग्दो कुरा हो भन्ने कुरा चाहिँ सोलोमनले भन्न खोज्नु भएको हो है। अनि यसमा तपाईँहरू सबैजनाले यता हेर्नुहोस् है, मलाई हेर्नुहोस् है, बाइबल नहेर्नुहोस् अहिले, किनभने म बाइबलको वचनहरू घोषणा गरिरहेको छु होइन। हाम्रो जीवनमा छ नि हामी एक्लै भयो भने नि हामी बलियो नहुन सक्छ के है। अनि एक्लै कहिलेकाहीँ उभिरह्यो भने मानिसहरूले हामीलाई आक्रमण पनि गर्न सक्छ, हामीलाई ढाल्न सक्छ होइन। अनि एक्लै भयो भने जसले पनि पिटेर पनि जान सक्छ क्या होइन। जस्तै हामी एउटा जङ्गलमा होइन यहुदी एक्लै हिँडिरहँदाखेरि होइन उसलाई त डाकुहरू आएर लुटपिट गरेर सबै थोक गरेर गएको छ नि त होइन। आधा चाहिँ ऊ चाहिँ के यस्तो अर्ध मरेको अवस्थामा छोडेर गएको छ होइन। भन्दाखेरि एक्लै चाहिँ मजाले पराजित हुन्छ क्या, मान्छेले जे पनि गर्न सक्छ क्या एक्लै भयो भने है। अनि चुनौती र बाधाहरूको पनि एक्लैले चाहिँ सामना गर्न एकदमै गाह्रो हुँदो रहेछ कि होइन। अनि यहाँ चाहिँ के भनेको छ, यदि एउटा लोट्यो भने भनेको छ। सो यो लड्नु भनेको चाहिँ होइन, यो लड्नु भनेको चाहिँ असफल हुनु भनेर भनेको हो कि होइन, अस्वस्थ हुनु होइन। तपाईँ एक्लै हुनुहुन्छ अनि तपाईँ बिरामी हुनुभयो भने कसले लान्छ तपाईँलाई हस्पिटल, ल भन्नुहोस् त है। अनि एक्लै भनेको चाहिँ आत्मिक युद्धहरू एक्लै लड्नु पनि हो। अनि कठिन परिस्थितिहरूको एक्लै सामना गऱ्यो भने चाहिँ हामी लोट्छौँ, हामी लडी पठाउँछौँ होइन। तर सोलोमनले के भन्नुभएको छ, तपाईँहरू संयुक्त रूपमा होइन दुईजनाले चाहिँ एकअर्काको रक्षा गर्न सक्छन् भनेर भनेको छ है। किनभने दुईजना एकअर्काको ब्याक टु ब्याक, एउटाको पछाडि अर्को उभिदिन्छ होइन। अनि त्यो मान्छेलाई कसैले पिट्न सक्दैन, आक्रमण गर्न सक्दैन। यदि कसैले आक्रमण गर्यो भने पनि दुईजना मिलेर भक्कु त्यसलाई चाहिँ कुट्न सक्छ होइन। अनि एउटाले अर्कोलाई चाहिँ दुईजना मिलेर चाहिँ के हुन्छ त, पराजित हुन्छ त्यो शत्रु है। अनि कुनै पनि आक्रमणको, कुनै पनि अट्याकको चाहिँ प्रतिरोध गर्न सक्छ भनेर सोलोमनले चाहिँ सिकाउनु भएको। त्यसकारण चाहिँ सेपरेट रहनु हुँदैन। धेरै मानिसहरूले सोध्छ होइन, म डिभोर्स गर्छु नि आनन्द हुन्छ भनेर भन्छ कि, जो चाहिँ प्रार्थना गर्न म कहाँ आउँछ होइन। अनि म उनीहरूलाई सिकाउँछु कि डिभोर्स गरे भने चाहिँ तिमीलाई आनन्द हुने होइन, डिभोर्सले चाहिँ तिम्रो लाइफ चाहिँ डिभास्टेटिङ हुन्छ, विनाशकारी हुन्छ भनेर चाहिँ म चाहिँ सिकाउँछु। किनभने डिभोर्स गर्नुभन्दा अगाडि चाहिँ श्रीमान र श्रीमतीको मात्रै झगडा हुन्छ है, तर डिभोर्स गरिसकेपछि तपाईँले होइन श्रीमानसँग मात्र लड्नु पर्दैन, तर तपाईँले श्रीमानको सम्पूर्ण परिवारसँग लड्नु पर्यो, उसको फ्यामिलीसँग लड्नु पर्यो, संसारको व्यक्तिहरूसँग लड्नु पर्यो, छिमेकीसँग लड्नु पर्यो, सहकर्मीहरूसँग लड्नु पर्यो। तपाईँको त्यो लडाइँ त्यो कन्टिन्यू हुन्छ, निरन्तर हुन जान्छ। मानिसहरूले यस्तो भनिदिन्छ अनि यस्तो होइन यस्तो हो भनेर हामी धेरै जसो सेलिब्रेटीहरूलाई हेर्छौँ, उहाँहरू चाहिँ आफ्नो सफाइ दिइराख्नु भएको हुन्छ कि सबैलाई।
मेरो केही गल्ती छैन, मेरो श्रीमानकै गल्ती हो भनेर तपाईँले लड्नुपर्ने हुन्छ। भन्दाखेरि डिभोर्सभन्दा अगाडिको लाइफ चाहिँ एकजनासँग लडाइँ गरे पुग्यो, डिभोर्स पछिको लाइफ चाहिँ सबैसँग तपाईँले के गर्नु पर्यो त? युद्ध लड्नु पर्यो है। त्यस कारणले चाहिँ सोलोमनले के भन्नुभएको छ भने तीन सुताले बाँडेको डोरी चाँडै छुटिँदैन है। उहाँले यस्तो राम्रो एउटा सन्देश दिनुभएको छ। अनि हाम्रो परमेश्वर पनि त्रिएक परमेश्वर हुन्छ है, पिता, पुत्र, पवित्र आत्मा। सो तिनवटा, थ्री भनेको चाहिँ कम्प्लिटनेस हो क्या, पूर्णता हो, होइन? अनि यसले चाहिँ एकतालाई पनि जनाउँछ, युनिटी है, तिनजना भनेको, होइन? अनि जब हामी हाम्रो सम्बन्धमा चाहिँ परमेश्वरलाई हामी निमन्त्रणा गर्छौँ भने, होइन, अनि चाहे त्यो मण्डली होस्, चाहे वैवाहिक जीवन होस्, होइन, त्यसले चाहिँ एउटा रेजिलियन्स भन्छ कि अङ्ग्रेजीमा, रेजिलियन्स चाहिँ प्राप्त गर्छ भनेर भनेको छ कि। सो यो रेजिलियन्स भनेको के हो त भन्दाखेरि क्यापेसिटी टु विथ स्ट्यान्ड के, सामना गर्ने क्षमता चाहिँ त्यसले ल्याउँदछ। जब हामी हाम्रो रिलेसनसिपमा, हाम्रो सम्बन्धमा प्रभुलाई हामी निमन्त्रणा गर्छौँ भने त्यो तीन सुताले बाँध्न जान्छ र त्यो एउटा कम्प्लिटनेस पनि हुन्छ। र त्यसले चाहिँ के गर्छ भन्दा रेजिलियन्स भनेको चाहिँ to recover quickly from difficulties, कुनै पनि कठिनाइहरूबाट छिट्टो तपाईँले के गर्छ त? निको हुन्छ। हालेलुया, प्रेज the lord है। अनि त्यो रेजिलियन्स भनेको चाहिँ that things has ability to last के, टिकाउ हुन्छ के है, त्यो स्थायित्व र टिकाउपन चाहिँ त्यसले ल्याउँदछ भनेर भनेको। हालेलुया, प्रेज the lord है। अनि त्यो हामीले चाहिँ हाम्रो रिलेसनसिपमा चाहिँ प्रभुलाई चाहिँ निमन्त्रणा गर्नुपर्छ भनेर भनेको छ है। अनि तीन एकदमै महत्त्वपूर्ण छ, सोलोमनलाई पनि थाहा छ, होइन? किनभने बाइबलले पनि येशू चाहिँ तेस्रो दिनमा चाहिँ बौरी उठ्नु भएको छ नि त, होइन? थर्ड, थ्री भनेको एकदमै इम्पोर्टेन्ट, त्रिएक परमेश्वर, 3 डेजमा उहाँ रेजुरेक्ट हुनुभएको परमेश्वर हुनुहुन्छ। हालेलुया। सो हामीले चाहिँ श्रीमान श्रीमती भएर एकदमै समझदारीमा हाम्रो रिलेसनमा चाहिँ प्रभुलाई इन्भाइट गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर जब मैले त्यो बहिनीलाई भनेँ, होइन, अनि उसलाई त कस्तो छ्याङ्ग त्यो I open भएको जस्तो कि आँखाहरू खुलेको जस्तो भयो, होइन? अनि उसले चाहिँ हो साँच्ची नै हो, मलाई चाहिँ धेरै विश्वासीहरूले यस्तो भनेर उस्तो भनेर मैले चाहिँ यस्तो गर्न सोचेको, तर मेरो लागि प्रार्थना गरिदियो भने, अनि हामीले एकअर्कालाई प्रार्थना गरिदियौँ। अनि अहिले उहाँको श्रीमान श्रीमतीको जीवन असाध्यै राम्रो छ। हालेलुया, प्रेज the lord है। त्यस कारणले चाहिँ कोही तपाईँलाई, होइन, त्यस्तो ओपिनियनहरू लिन आउँछ भने तपाईँले यो उपदेशकको पुस्तकबाट उहाँहरूलाई चाहिँ बताइदिनुपर्छ। हालेलुया। अनि मैले प्रभु तपाईँले श्रीमान श्रीमतीको बारेमा त भन्नुभयो, होइन, वचन पाडा भने, तर मैले कसरी सिकाउने, होइन, अझै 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 मलाई त्यो दर्शनहरू दिनुहोस् ताकि म त्यो क्यारी गरेर मेरो मण्डलीलाई भन्न सकौँ। अनि प्रभुले मलाई एउटा भिजनमा देखाउनु भयो। अनि कस्तो राम्रो, मैले देखेँ एउटा गर्भवती महिला, सरी, एउटा गर्भवती महिला मैले देखेँ। अनि उहाँ चाहिँ प्रसव वेदनामा हुन लागेको रहेछ। अनि उहाँलाई तुरुन्तै हस्पिटल लिएर गएछ। अनि हस्पिटलमा चाहिँ उहाँको एउटा छोरा र एउटा छोरी जन्मिएछ, ट्विन्स है, जम्ल्या जन्मिएछ। अनि त्यसपछि उहाँहरू घर फर्किनु भयो, होइन, मैले त्यो सपनामा देखेँ। अनि घर फर्किनु भयो, अनि हेरेको, होइन, अनि ती छोराछोरीहरू ठुलो ठुलो भएर टुकु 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 हिँड्दै गरेको त्यस्तो देखेँ कि मैले। अनि म झस्याङ्ग बिउजेँ। अनि मैले प्रभु तपाईँले मलाई यो के देखाउनु भएको भनेर सोध्दै गर्दाखेरि, होइन, अनि प्रभुले कस्तो राम्ररी मलाई सिकाउनु भयो आत्मामा है। साँच्चै नै पति पत्नी, श्रीमान श्रीमती, होइन, एउटा जुम्ल्या बच्चाहरू जस्तै हुन्छ क्या, होइन? किनभने जुम्ल्या बच्चाहरू सँगै खान्छ, सँगै सुत्छ, होइन, सँगै हिँड्छ, होइन, एकअर्काको आँखा अगाडि हुन्छ नि त, नहुर्किन्जेलसम्म, ठुलो नहुन्जेलसम्म है, एकअर्काको आँखा अगाडि हुन्छ, एकअर्काको उपस्थितिमा हुन्छ है। अनि उनीहरूलाई कोही साथी नै चाहिँदैन, उनीहरू दुईजना नै साथी हुन्छ, मित्र हुन्छ, सबै कुराहरू सेयर गर्छ, झगडा गर्नु पऱ्यो भने उनीहरू दुईजना नै गर्छ, होइन? तर होइन, श्रीमान श्रीमतीहरू पनि त्यस्तै सधैँभरि आँखा अगाडि हुन्छ है। कहिलेकाहीँ त कति अगाडि बसेको भनेर रिस पनि उठ्छ। सधैँभरि आँखा अगाडि हुने, सधैँभरि उपस्थितिमा हुने, सँगै सुत्ने, सँगै खाने। तर जम्ल्या बच्चाहरू के त, उनीहरू सँगै जन्मेको भए पनि, केही समयको डिस्टेन्समा जन्मेको भए तापनि उनीहरूको रुचि फरक हुन्छ। ओ हालेलुया है।
अनि उनीहरूको व्यवहार, सोच्ने तरिका, होइन, उनीहरूको चाहना, स्वभाव फरक हुन्छ। अनि श्रीमान श्रीमतीहरू हामी सबै एउटै खान्छौँ, होइन, सबै एउटै हिँड्छौँ, एउटै उसमा छौँ, तर हाम्रो सोच फरक छ नि त, हाम्रो रुचि फरक छ, हाम्रो स्वभाव फरक छ, होइन। अनि श्रीमान र श्रीमतीहरू शारीरिक रूपमा मात्रै होइन, तर आत्मिक रूपमा पनि सँगसँगै बढ्नुपर्छ अगाडि भन्ने कुरा परमेश्वरले मलाई यसरी सिकाऊ भनेर चाहिँ दर्शनमा बोल्नुभयो है। अनि मलाई कस्तो स्ट्रङ, एकदमै बलियो तरिकाले परमेश्वरले हामीलाई यो कुरा सिकाउनु भयो, होइन। अनि हाम्रो रुचि फरक हुन्छ, तर हामीले एक अर्कालाई चाहिँ के गर्नुपर्छ त? अनर गर्नु पर्यो, होइन। A man who delights in his wife, होइन, or in his wife reflects the God's heart भन्छ कि। जो श्रीमानले, होइन, आफ्नो श्रीमती, होइन, श्रीमतीमा चाहिँ उसले खुसी भेट्छ, होइन, जोयफुल हुन्छ, आनन्दित हुन्छ भने उसले परमेश्वरको हृदयलाई चाहिँ प्रतिबिम्बित गर्छ। हालेलुया। त्यसकारण श्रीमानज्यूहरू सबैजना आफ्नो श्रीमतीमा खुसी हुन कति आवश्यक छ। अनि श्रीमतीहरूले पनि आफ्नो श्रीमानमा चाहिँ त्यो जोय भेट्नुपर्छ, त्यो आनन्द भेट्नुपर्छ, आफ्नो रिलेसनसिपमा प्रभुलाई निमन्त्रणा गर्नुपर्छ। हालेलुया। अनि अर्को एउटा बाइबल भर्सबाट चाहिँ परमेश्वरले मलाई धेरै पहिला सिकाउनु भएको, अनि I would like to share that one as too है। अनि त्यो चाहिँ उत्पत्तिको पुस्तक 2:18। हालेलुया है। अनि उत्पत्तिको पुस्तक 2:18को वचन, होइन, हामी धेरै जसो विवाहको सेरिमोनिजहरूमा गयो भने, होइन, विवाहको उत्सवमा, अनि उत्पत्ति 2:18 सेयर गरिराख्नुहुन्छ कि पास्टर बुवाहरूले पनि। अनि मलाई चाहिँ यो एकदमै प्रभुले दिनुभएको यो वचन एकदमै मनपर्छ। त्यसमा यस्तो लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, होइन, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने एउटा सहयोगी बनाउने छु भनेर भन्नुभएको छ। अनि यसको विषयमा मैले एक डेढ वर्ष अगाडि पनि यही ग्लोबलमा नै पढाइसकेको छु। सो यो सहयोगीलाई चाहिँ, होइन, सहयोगीलाई चाहिँ हिब्रू भाषामा चाहिँ एजर भन्छ कि, AYZER, एजर भन्ने शब्द चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ। सो कोही पनि, होइन, एक्लो रहनु असल छैन। त्यतिखेर कति थोकहरू सृष्टि भइसकेका थिए, सृष्टि भएको सबै थोकहरू असल छ, असल छ, असल छ भन्नुभएको छ परमेश्वरले। तर आदम एक्लै भएको चाहिँ यो चाहिँ असल छैन है, यसलाई चाहिँ सुहाउने जोडी चाहिन्छ भनेर परमेश्वरले भन्नुभएको छ नि त, होइन। अनि म एउटा यसलाई चाहिँ सुहाउने सहयोगी दिनेछु भनेर भन्नुभएको छ, होइन। अनि यो एजर भनेको चाहिँ सहायता गर्ने, मद्दत गर्ने व्यक्ति रहेछ कि है। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई हेल्प मिट म दिन्छु भनेर भनेको छ। हेल्प भनेको सहयोग गर्ने, होइन। अनि त्यसपछि मिट भनेको चाहिँ नगाट भन्छ हिब्रूमा। मिट भनेको चाहिँ आँखाको अगाडि उपस्थित हुने व्यक्ति, होइन, सधैँ to be in front of him, अगाडि नै अन्तर्दृष्टिमा हुने, म चाहिँ एउटा सहयोगी दिन्छु भनेर भन्नुभएको छ है। अनि यो एजर भन्ने शब्द, होइन, उत्पत्ति 2:20मा पनि छ। आदमको निम्ति उहाँलाई चाहिँ सुहाउँदो, होइन, सहयोगी कोही पनि पाएन। त्यसकारण परमप्रभुले चाहिँ मानिसलाई निद्रामा पार्नुभयो अनि उसको चाहिँ करङ्क लिएर चाहिँ एउटा स्त्री बनाउनु भयो भनेर भन्नुभएको छ। हालेलुया है। हामी यो कुरा चाहिँ उत्पत्ति 2:20मा पनि हेल्प मिटको बारेमा, एजरको बारेमा हेर्न सक्छौँ। अनि यो एजर जुन शब्द छ नि हिब्रू भाषामा है, यो एजर शब्द चाहिँ दाउदले है, भजनकार दाउदले, होइन, मोर देन 20 टाइम्स परमेश्वरलाई सम्बोधन गर्नलाई प्रयोग गर्नुभएको छ। हालेलुया। सो जुन शब्द, होइन, परमेश्वरलाई सम्बोधन गर्नको लागि एजर, मेरो हेल्पर, होइन, मेरो सहयोगी, मेरो उद्धारकर्ता, मेरो ढाल, मेरो चट्टान भनेर जुन शब्द परमेश्वरलाई प्रयोग गर्नुभएको छ, परमेश्वरले स्त्रीलाई दुई पटक प्रयोग गर्नुभएको छ। हालेलुया। हाम्रो परमेश्वर यस्तो महान हुनुहुन्छ है, उहाँले स्त्रीको लागि त्यो एजर शब्द आफ्नो नाम दिनुभएको छ। भनेपछि श्रीमानहरूले, होइन, श्रीमतीहरूलाई, स्त्रीहरूलाई घृणा गर्न, अपमान गर्न, जे मनलाई त्यो भन्न मिल्छ र? मिल्दैन नि त। परमेश्वरले आफ्नो नाउँ दिनुभएको छ स्त्रीहरूलाई, कति उच्च आदर र सम्मान दिनुभएको छ स्त्रीलाई, होइन, दुई पटक। भनेपछि, होइन, श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्न अनि त्यत्तिकै परमेश्वरलाई जस्तै आदर गर्न, किनभने एउटै नाम परमेश्वरको पनि अनि आफ्नो, होइन, स्त्रीलाई, श्रीमतीलाई पनि दिनुभएको छ। श्रीमानले चाहिँ कति जरुरी छ भन्ने कुरा यो वचनबाट हामी हेर्न सक्छौँ है।
अनि त्यसै गरेर श्रीमतीहरूको लागि पनि छ है, अहिले ध्यान दिएर सुन्नुहोस्। मलाई चाहिँ परमेश्वरले धेरै वर्ष अगाडि चाहिँ यो सिकाउनु भएको। धेरै जसो श्रीमतीहरू अनि हामी आफ्नो दिदीबहिनीहरूलाई पनि फोन गरेर मेरो श्रीमानले यो गरेन, यो गरेन, यो गरेन। अनि मैले त जसले श्रीमानको कुरा गरे पनि हेर्नुहोस्, आफ्नो श्रीमानको चाहिँ कुरा नगर्नुहोस् है, म चाहिँ सुन्दिनँ भनेर भन्छु कि। किनभने श्रीमतीहरूले चाहिँ के कुरा जान्न पर्छ भने नि, होइन, श्रीमानले भात पकाइदिएन, यो ल्याइदिएन, त्यो ल्याइदिएन भनेर गनगन गर्ने होइन। किनभने मानिस एक्लो रहन उचित छैन भनेपछि मानिसको करङ्क निकालेर स्त्रीलाई दिनुभएको छ। हालेलुया। तपाईँको श्रीमानले घरको केही सहयोग नगर्नु भए पनि he has already given you the ribs क्या, तपाईँलाई करङ्क दिइसक्नु भएको छ उहाँले। त्यसकारण गनगन नगर्नुहोस् होइन, अनि उहाँबाट धेरै एक्सपेक्टेसन पनि नराख्ने। हालेलुया। दङ्ग हुनुहुन्छ इभान रोबर्ट, ए मैले करङ्क दिइसक्यो। धेरै वर्ष अगाडि परमेश्वरले मलाई यो सिकाउनु भएको कि तिम्रो श्रीमानले तिमीलाई करङ्क दिइसक्यो होइन, अब तिमी धेरै आशा नगर होइन, जे छ तिमीले गर्छ ठिकै छ, गर्दैन पनि हामी चाहिँ धन्यवादी हुनुपर्छ, ग्रेटफुल हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो। अनि परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको व्यक्ति हामीले प्रेम गर्न, माया गर्नलाई मात्र होइन, तर परमेश्वरको राज्यको जिम्मेवारी सुम्पिनलाई पनि हो। हालेलुया। हामी आफ्नोभन्दा पनि फिक्री चाहिँ परमेश्वरको राज्य कसरी एक्सप्यान्ड गर्ने त्यसमा चाहिँ हामी बढी चिन्तित र फोकस्ड हुनुपर्छ, त्यसमा चाहिँ हामीले बढी प्रार्थना गर्नुपर्छ। हालेलुया है। किनभने परमेश्वरीय विवाह प्रेमभन्दा पनि बढी हुन्छ होइन। अनि आँधीबेरीहरू आउँदा पनि हामी बलियोसँग उभिनुपर्छ, परमेश्वरको वचनमा हाम्रो जराहरू गाडिनुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ। अनि त्यो गऱ्यो भने चाहिँ हामी निर्माण हुँदै जान्छौँ र हाम्रो बोलावट चाहिँ अझै गहिरो हुनलाई चाहिँ मद्दत गर्दछ। हालेलुया, प्रेज the lord है। अनि अर्को हालेलुया, हजुरहरू म्युट बस्दिनु ल। र अब सबैभन्दा महत्त्वपूर्ण कुरा है, सबैजनाले भिडियो अन गर्नु। यो त यस्तो महत्त्वपूर्ण बाइबलको वचन छ, यो दर्शन पाउँदाखेरि म छक्क परेको क्या। यो चाहिँ हितोपदेश 4:23 है, लेखेर चाहिँ राख्नु होला। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन है। हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्ने रहेछ, चाहे श्रीमान होस् श्रीमती होस् होइन, हाम्रो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्ने। Guard your heart with all diligence, for from it flow springs of life. Berean Standard Bible भर्जनबाट म पढ्दैछु। हालेलुया है। Guard your heart with all diligence भनेको छ। यहाँ डिलिजेन्स भन्ने शब्द युज भएको छ। भने डिलिजेन्स भनेको चाहिँ एकदमै होसियार हुनु, तिमी आफ्नो हृदयको चाहिँ ध्यान दिनु भनेर भनेको छ। अनि कसरी होसियार हुने त होइन, हृदयलाई कसरी ध्यान दिने? ध्यान त दिने, तर कसरी दिने आज म तपाईँहरूलाई सिकाउँछु। हालेलुया। लेथ भन्छ यसलाई है, अलिकति गाह्रो छ मिस्केलेथ, तर तपाईँहरूले यो बुझ्नुभयो भने एकदम सजिलो छ। मिस्केलेथ भनेको चाहिँ लेभलिङ टुल हो अथवा इन्स्ट्रुमेन्ट हो एउटा है, अथवा अङ्ग्रेजीमा यसलाई प्लमेट पनि भन्छ। अनि तपाईँहरू कतिजनाले घर बनाउनु भएको छ हात उठाउनु त, आफ्नो घर बनाइसक्नु भएको हात उठाउनुहोस्। हालेलुया है। अनि त्यो घर बनाइसक्नु भएको अथवा अरूको घर बनाउँदाखेरि चाहिँ एउटा इन्स्ट्रुमेन्टको प्रयोग हुन्छ, अनि जुन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु ऊ यो है। यो कतिजनाले देख्नुभएको छ है। हामीले यसरी पर्खालहरू यो नाप्दाखेरि चाहिँ बिल्डरहरूले युज गर्छ यो है। ल अब म चाहिँ हात हेर्न चाहन्छु है, कतिजनाले यो इन्स्ट्रुमेन्ट देख्नुभएको छ? सबैले हात उठाउनु है। यो टुल्स है, यो चाहिँ लेभलिङ टुल हो। हालेलुया। हामीहरूले घर बनाउँदाखेरि देखेका छौँ नि है, त्यो मिस्खलेथ भनेको चाहिँ यो लेभलिङ टुल रहेछ कि है। अनि यो लेभलिङ टुलको विषयमा भन्दाखेरि इजिप्टमा होइन, इजिप्टमा मिश्र देशमा चाहिँ पिरामिडहरू निर्माण गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ यो है प्रयोग भएको रहेछ। यो सानो ट्रायङ्गल सेपको हुन्छ अनि त्यसमा धागो हुन्छ, त्यो धागोलाई प्लम लाइन भन्छ अनि त्यो डल्लोलाई चाहिँ प्लम बल भन्छ क्या। हालेलुया, प्लम बल भन्छ होइन। अनि यो पृथ्वीमा हाम्रो जुन गुरुत्वाकर्षण हुन्छ नि, ग्राभिटी पावर हो, त्यसले गरेर चाहिँ त्यो प्लम बल चाहिँ तल झुन्डिन्छ अनि त्यसको रेखाहरू चाहिँ सिधा चाहिँ पर्खाल बनाउने बेलामा होइन त्यो चाहिँ युज हुन्छ क्या। अनि त्यसले चाहिँ ठ्याक्कै पर्खाल बाङ्गो छ कि टेढो छ भनेर चाहिँ त्यसले चाहिँ देखाउँछ क्या, प्लमेट भन्छ यसलाई है। अनि त्यसले चाहिँ देखाउँछ। अनि यो प्रायः जसो चाहिँ अब सिकर्मीहरूले, बिल्डर्सहरूले चाहिँ यो सानो इन्स्ट्रुमेन्टको चाहिँ प्रयोग गर्छ, यो उपकरणको है।
अनि एकचोटि सबैजनाले आमोस 7:7-8 हेरौँ है। आमोस 7:7-8 एकजनाले पढिदिनुहोस् न, बडो मजाको छ यो भर्स। क्विकली है, छिट्टो। आमोस 7:7-8। धन्यवाद। कसले पढिदिनुहुन्छ? जसले पढ्नु भए पनि हुन्छ। आमोस 7:7-8।
आमोस 7:7-8।
सीमा, भिडियो अन गर्नुहोस् न।
उहाँले मलाई यही देखाउनुभयो।
पढ्नुहोस् न, पढ्नुहोस्। सुस्मिता, पढ्नुहोस्। गाह्रो भएर सबैलाई पढ्न। आमोस 7:7-8।
उहाँले मलाई यही देखाउनुभयो, साहुल लगाएर ठिक बनाएको भित्तानिर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको उभिरहनु भएको रहेछ।
रहेछ।
परमप्रभुले मलाई भन्नुभयो, आमोस, तँ के देख्दैछस्? मैले जवाब दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरो प्रजा इस्राएलको बिचमा एउटा साहुल लगाइरहेको छु।
म
म तिमीहरूलाई
अब बाँकी राख्ने छैन। आमेन। Thank you so much सीमा। है, यहाँ चाहिँ आमोसलाई चाहिँ के देखाउनु भयो त भनेको, यो नेपालीमा चाहिँ साहुल भन्दो रहेछ के यो इन्स्ट्रुमेन्टलाई है, साहुल भन्दो रहेछ। अनि आमोसलाई चाहिँ एउटा साहुल लिएर होइन परमेश्वर चाहिँ उभिनु भयो। अनि परमेश्वरले के भन्नुभयो, म इजरायली प्रजाहरूको अगाडि चाहिँ एउटा साहुल लिएर उभिएको छु होइन, अब म चाहिँ न्याय गर्न गइरहेको छु भनेर भन्नुभएको छ है। एउटा न्यायको दर्शन देखाउनको लागि परमेश्वरले त्यो साहुल लिएर चाहिँ उभिनु भएको छ होइन। अनि किनभने त्यतिखेर अब हामी हेऱ्यौँ भने इजरायलको राजा यारोबाम होइन 10वटा कुलको राजा बन्नुभयो। अनि दान र बेथेलबाट सुनको बाछाहरू उहाँले स्थापित गर्नुभयो। अनि मानिसहरूलाई मूर्ति पूजा गर्न लाउनु भयो, दुष्ट कामहरू गर्न लाउनु भयो, अनि एकदमै गरिबहरूलाई थिचोमिचो गर्ने होइन, अनि एउटा रिलिजियस पाखण्डीपनहरू त्यस्तोहरू है, परमेश्वरमा अनाज्ञाकारी जीवन चाहिँ उहाँले जिउनलाई चाहिँ मानिसहरूलाई चाहिँ लिड गर्नुभयो यारोबामले है। अनि त्यस कारणले चाहिँ परमेश्वरले के गर्नुभयो त, अब म इजरायलीहरूको बिचमा एउटा साहुल प्रयोग गर्छु होइन, अनि मानिसहरूलाई चाहिँ म अब चाहिँ चेक गर्छु होइन, उनीहरूको हृदय म जाँच्छु होइन इजरायलीहरूको भनेर भन्नुभएको छ होइन। अनि अब हामी बिल्डरको पनि हामी कुरा गऱ्यौँ भने जब साहुल लाएर उनीहरूले नाप्छ नि है बिल्डरहरूले, अनि त्यो चाहिँ पर्खाल चाहिँ बाङ्गो टेढो भयो भने, दायाँ बायाँ भयो भने उनीहरूले त्यो पर्खाललाई भत्काइ पठाउँछ र फेरि उनीहरूले सिधा बनाउँछ है। हालेलुया। सो हामी चाहिँ परमेश्वरको दृष्टिमा छ नि हृदयलाई सुरक्षित राख्नु भनेको चाहिँ परमेश्वरले जहिले पनि त्यो साउलले चाहिँ हामीलाई चाहिँ जाँचिराख्नुहुन्छ, नापिराख्नुहुन्छ है। हामीले खाँचोमा परेकोलाई हामी दिन्छौँ कि दिँदैनौँ है। त्यसै गरेर परमेश्वरले हामीलाई जाँच्नुहुन्छ कि हामीलाई हाम्रो विरोध गर्ने, हामीलाई घृणा गर्ने व्यक्तिहरूलाई हामी परमेश्वरको प्रेमद्वारा परिचालित भएर उनीहरूसँग कुरा गर्छौँ कि गर्दैनौँ, हाम्रो खानेकुराहरू उनीहरूसँग बाँड्छौँ कि बाँड्दैनौँ है। अनि हामी आज्ञाकारी जीवन जिउँछौँ कि जिउँदैनौँ। हामीलाई चाहिँ हरेक मोमेन्ट अफ our life, हाम्रो हरेक जीवनको क्षणमा चाहिँ परमेश्वरले हामीलाई त्यही साउलले चाहिँ नाप्नुहुन्छ र हाम्रो इच्छा र परमेश्वरको इच्छा चाहिँ एउटै अलाइनमेन्टमा हुन जरुरी छ है। जब हामी अनाज्ञाकारी हुन्छौँ होइन, परमेश्वरले भन्नुभएको, परमेश्वरले छिमेकीलाई प्रेम गर भनेर भन्नुभएको छ, तर हामी छिमेकीलाई घृणा गर्छौँ होइन, उहाँहरूसँग बोल्दैनौँ, बोलचाल छैन भने चाहिँ हामीलाई साउलले परमेश्वरले हाम्रो हृदयलाई नाप्नु हुँदाखेरि हामी गलत साबित हुन्छौँ प्रियहरू है। अनि हामी गलत साबित हुन्छौँ, हामी बाङ्गो टेढो भएपछि परमेश्वरले हामीलाई नष्ट गर्नुहुन्छ, भत्काउनुहुन्छ। ओ हालेलुया है। हामी उत्पत्तिको पुस्तकदेखि नै हामी हेर्न सक्छौँ, आदम र हब्बालाई पनि परमेश्वरले साउलले उनीहरूको हृदय नाप्नुभयो होइन। उनीहरू चाहिँ के भयो त है, के भयो उनीहरू है, आत्मिक रूपमा उनीहरू पङ्क्तिबद्ध देखिएन स्पिरिचुअली है, अनि आउट अफ अलाइनमेन्ट भयो, उनीहरूको लाइन बाङ्गो टेढो हुन गयो होइन। अनि उनीहरू पछि हामी हेऱ्यौँ भने अदनको बगैँचाबाट निकाल्नुभयो है। तर नोहाको जीवनमा हामी हेर्न सक्छौँ, परमेश्वरले जब साउलले नाप्नुभयो प्लमेटले होइन, अनि नोहा होइन, उहाँको हृदय होइन, उहाँको परिवार साउलले चाहिँ नाप्नु हुँदाखेरि परमेश्वरको नजरमा चाहिँ अनुग्रह पाए। हालेलुया है। किनभने त्यो ठ्याक्कै परमेश्वरको अलाइनमेन्टमा थियो क्या। परमेश्वरप्रति आज्ञाकारी हुने, नम्र हुने, हरेक कुरामा परमेश्वरको त्यो साउलमा चाहिँ उनीहरूको चाहिँ अलाइनमेन्टमा थियो है। अनि परमेश्वरले जहिले पनि हाम्रो हृदय परीक्षण गर्नुहुन्छ अनि हामीले आज्ञा पालना गरेको छ कि छैन त्यो साउलले चाहिँ निर्धारण गर्नुहुन्छ। अनि हामी एकदमै पवित्रतामा, आज्ञाकारितामा, जिम्मेवारीमा होइन, हाम्रो अलाइनमेन्ट चाहिँ ठ्याक्कै परमेश्वरसँग मिल्नपर्छ, परमेश्वरको वचनसँग चाहिँ मिल्नपर्छ। अनि हामी बिलिभरहरूको मात्र होइन, मण्डली परिवारको होइन, हामी व्यक्तिगत जीवन, पास्टरहरूको जीवन, अगुवाहरूको जीवन, विश्वासीहरूको जीवन, त्यो होइन परमेश्वरले परीक्षण गर्दाखेरि चाहिँ त्यो साउल नै प्रयोग गर्नुहुन्छ। हरेक व्यक्तिको जीवनमा त्यो साउल प्रयोग गर्नुहुन्छ परमेश्वरले। र त्यो साउल प्रयोग गर्दाखेरि हामी स्पिरिचुअली हाम्रो अलाइनमेन्ट, हाम्रो आत्मिक जीवनको त्यो रेखा टेढोमेढो हुनु हुँदैन प्रियहरू। हालेलुया है। अनि यो एकदमै सोच्नुपर्ने कुरा हो। अनि म हाम्रो कार्यक्षेत्रमा पनि होइन, म व्यभिचारी स्त्रीलाई जुन पक्रेर ल्याएको घटना छ, अनि म त्यो मानिसहरूलाई सेयर गरिरहन्छु कि बाइबलबाट, अनि मलाई मजा आउँछ त्यो। किनभने व्यभिचारी स्त्रीलाई पक्रेर ल्यायो होइन, अनि सबैजनाले ढुङ्गा हिर्काएर यसलाई चाहिँ मार्नुपर्छ भनेर भन्दै गर्दाखेरि प्रभु येशूले के भन्नुभयो होइन, जसले चाहिँ कहिले पनि पाप गरेको छैन उसले चाहिँ पहिलो ढुङ्गा हिर्काओस् भनेर। अनि सानोदेखि ठुलासम्म सबैजना होइन त्यो स्त्रीलाई एक्लै छोडेर गयो नि त होइन। अनि हामी चाहिँ होइन परमेश्वरले भन्नुभएको अनुसार कर्म र विचार दुइटैमा हामीले चाहिँ पाप गर्नु हुँदैन है। हामीले शरीरले चाहिँ हामी पाप गर्दैनौँ, तर हाम्रो विचारमा चाहिँ पाप आउँछ भने पनि हामी पापी हुन्छौँ है। त्यस कारणले चाहिँ कर्म र विचारमा जसले चाहिँ पाप गर्दैन होइन, त्यो चाहिँ परमेश्वरको अलाइनमेन्टमा चाहिँ ठ्याक्कै आउँछ कि। अब हामीले बाहिर संसारमा हेऱ्यो भने अब बढुवा हुन्छ कि भनेर होस् अथवा सहकर्मीहरूसँग पनि एकदमै घनिष्ठतामा होइन त्यस्तो जिइरहेको हामी जीवनहरू देख्छौँ नि त होइन, स्वार्थको लागि होइन। तर अब कर्ममा मात्र होइन, तर विचारमा पनि पाप नगरेर के परमेश्वरमा आज्ञाकारी भएर होइन आफ्नो श्रीमानलाई प्रेम गर्ने अथवा श्रीमतीप्रति एकदमै फेथफुल हुने, वफादारीको जीवन जिएको छ कि छैन होइन। मानिसहरूले देख्ने भने होइन कि परमेश्वरले चाहिँ जोख्नुहुन्छ, त्यो साउलले चाहिँ जोख्नुहुन्छ भनेर हामीले त्यस्तो किसिमको एउटा होइन अलाइनमेन्टमा, एउटा पङ्क्तिमा पङ्क्तिबद्ध भएर चाहिँ हाम्रो जीवन चाहिँ हामीले चाहिँ निर्वाह गर्नुपर्छ। हालेलुया। सो यसरी चाहिँ हाम्रो हृदयलाई चाहिँ हामी सुरक्षित राख्न सक्दछौँ रहेछौँ कि प्रियहरू है। अनि लास्टमा एउटा वचन म भन्न चाहन्छु। पहिलो पत्रुस 3:1 यस्तो लेखेको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह र यसरी तिमीहरूले वचन पालना नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मन परिवर्तन हुन सक्छ होइन। तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको मन परिवर्तन हुन्छ। हालेलुया है। अनि हामी श्रीमतीहरू धेरै शब्दहरू प्रयोग गर्छौँ कि, अनि हामीलाई लाग्छ हामीले बोलेको बोले गऱ्यो भने श्रीमानहरूको हृदय परिवर्तन हुन्छ, तर होइन, बाइबलले त ठ्याक्कै उल्टो भनिरहेको छ होइन। तिमीहरूको शब्द बिना नै होइन परमेश्वरले के गर्नुहुन्छ त, श्रीमानहरूको हृदयलाई चाहिँ परिवर्तन गर्नुहुन्छ। हालेलुया है। श्रीमतीको जीवनशैली, उनीहरूको दैनिक जीवन, एउटा भक्तिको जीवन, श्रद्धाको जीवन होइन, अनि व्यवहारद्वारा होइन श्रीमानहरूले चाहिँ के हुन्छ त, श्रीमानहरूको मनहरू चाहिँ परिवर्तन हुन्छ होइन। अनि ख्रिस्टको लागि उनीहरूको हृदय चाहिँ हामी जित्न सक्छौँ। ओ हालेलुया, प्रेज the lord है। अनि हाम्रो जीवनको शुद्धता र श्रद्धा है श्रीमानहरूले देख्नु भएपछि अनि बल्ल उहाँहरूको जीवन चाहिँ परिवर्तन हुन्छ। हालेलुया, प्रेज the lord है। यस कारणले चाहिँ शब्दहरू धेरै प्रयोग गर्ने होइन, तर शब्द बिना नै है श्रीमानको हृदय चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। प्रेज the lord हुन्छ। अनि मैले प्रार्थनामा पनि यो कुरा भने होइन, जसले चाहिँ म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ होइन, तर आफ्नो भाइलाई घृणा गर्छ भने होइन, उसले देख्ने भाइलाई त प्रेम गर्न सक्दैन भने नदेख्ने परमेश्वरलाई कसरी प्रेम गर्छ भनेर भनेको छ।
हालेलुया। हामी देख्ने श्रीमानलाई प्रेम गर्न सक्दैनौँ भने, होइन, देख्ने श्रीमतीलाई हामी प्रेम गर्न सक्दैनौँ भने हामीले नदेख्ने परमेश्वरलाई चाहिँ कसरी प्रेम गर्छौँ त, होइन? यो एकदमै इम्पोर्टेन्ट छ। अनि हामीले चाहिँ होइन, आफूले आफूलाई चाहिँ ज्योतिमा हिँडेको छु भनेर भन्छ, तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो अझै अन्धकारमा नै हुन्छ भनेर भन्नुभएको छ है। अनि त्यसै गरेर अर्को एउटा पहिलो यूहन्ना 3:15 पनि दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो, हत्यारासँग अनन्त जीवन रहँदैन भनेर भन्नुभएको छ है। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, जसलाई हामी घृणा गर्छौँ होइन, त्यो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। ओ हालेलुया। त्यस कारणले चाहिँ हामीले प्रेम गर्न चाहिँ एकदमै आवश्यक छ। Praise the Lord. हुन्छ, आजको वचन म यहीँ राख्न चाहेँ। अनि हुनसक्छ हामी घुँडा टेकौँ होइन, प्रभुमा हामी जाहेर गरौँ। अनि कुनै समय प्रभुले साहुलले नाप्दाखेरि हामी प्रभुको त्यो वचनको अलाइनमेन्टमा होइन, त्यो पङ्क्तिमा हामी भएनौँ कि, हामी चुक्यौँ कि होइन, हामी परमेश्वरमा क्षमा माग्छौँ। म पनि क्षमा माग्छु। ओरी बाबा बाबा रिहा साह कोनिया मामा शिखौरी अन्दोरिया राराबा रोहो सोहो कोनिया मामा शिखेरिया बा शेहे कोनियामा याराबा शान्दाराबा कखाराबा शेखराबा रिशेखबा खोरी बे लर्ड जिजस। प्रभु, आज हामी आफ्नो व्यक्तिगत जीवनलाई पनि निहाल्दछौँ। अनि प्रभु हालेलुया, हाम्रो मण्डली परिवारको लागि जुन तपाईँले वचन आज दिनुभएको छ प्रभु, हामी एक एकजना तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँले हामीलाई लिनुहोस्। अनि हामीबाट भुल अपराध गल्तीहरू भएका छ, अनि हामीले धेरै शब्दहरू प्रयोग गरेका छौँ, अनि हामीले कहिले घृणा गरी पठाएका छौँ श्रीमान अथवा श्रीमतीलाई भने हामी यसै गरी मण्डली परिवार सबै एक मनको भएर हामी क्षमा माग्दछौँ। अनि तपाईँले आज वचनमा सिकाउनु भएको जस्तै प्रभु तपाईँको प्रेमद्वारा परिचालित भएर आफ्नो श्रीमान र श्रीमतीलाई क्षमा गर्ने, प्रेम गर्ने हृदय, अनि साँच्चै नै प्रभु आफ्नो हृदयलाई चाहिँ कसरी सुरक्षित राख्ने, अनि तपाईँको वचन अनुसार कसरी त्यो अलाइनमेन्टमा राख्ने, कसरी पङ्क्तिबद्ध रूपमा राख्ने, अनि आज्ञाकारी र पवित्रतामा सुन्दर भएर जीवन जिउने भन्ने कुरा तपाईँले आज हामीलाई सिकाउनु भएको छ। अनि तपाईँको वचनमा रहेर अझै गहिरो अन्तर्दृष्टि हामीलाई दिनुभएको होस्, दर्शन र प्रकाशहरूद्वारा हामीलाई सिकाउनु भएको होस्, ताकि एक एकजनाको जीवन रूपान्तरण हुन सकेको होस्। प्रभु आज हामी धन्यवादी छौँ, तपाईँले जुन वचनद्वारा हाम्रो वैवाहिक जीवनलाई आज समृद्धिमा समुन्नतिमा लानुभएको छ प्रभु, मलाई विश्वास छ आज मण्डली परिवारको एक एकजना व्यक्तिको जीवन तपाईँले आजको वचनद्वारा परिवर्तन गर्नुहुनेछ। धन्यवाद। आफ्नो श्रीमान र श्रीमतीलाई साँच्चै नै प्रेम गर्नलाई अनि हाम्रो रिलेसनसिपमा प्रभु तपाईँ विराजमान हुनुभएर तीन सुताले बाँधेको डोरी जस्तै तपाईँले स्थायित्व हाम्रो रिलेसनसिपलाई दिनुहोस् भनी म पुकारा गर्दछु। धन्यवाद। हरेक कुराको निम्ति धन्यवाद भन्दछु र आशिष माग्दछु येशूको उच्च पवित्र नाउँमा, आमेन। Praise the Lord, praise the Lord. Thank you so much. Back to Susmita नानु है।